ट्राइल्याटरल टकका दुवै सकारात्मक र नकारात्मक पक्ष छन्। अब एउटा के हो भने यो विन्डो चाहिँ तपाईँले भन्नुभएको हामी यसलाई दुईटै कोणबाट हेर्न सक्छौँ। जस्तो ट्राइल्याटरल टक नहुँदा र बाइल्याटरल हुँदाखेरि त्यसको एउटा चाहिँ नि राम्रो पक्ष छ। त्यो राम्रो पक्ष के हो भने कमसेकम त्यतिखेर हामी चीन र नेपालको हाम्रा उत्तरी सीमाहरूको र त्यो एक्सचेन्जेसको हामी भारत त्यसमा संलग्न नभइकन हाम्रो मात्रै स्वार्थलाई, हाम्रो मात्रै राष्ट्रिय प्राथमिकता सेटअप गरेर हामी त्यो खोल्न सक्छौँ। जस्तो ट्राइल्याटरल हुने बित्तिकै, जस्तो भन्नुहोस् यातायात कनेक्टिभिटीकै हिसाबले हामी ट्राइल्याटरल भयौँ र ट्राइल्याटरल उसमा केरुङबाट भन्नुहोस् न भक्तपुर तपाईँको भैरवा सिधै चाहिने रेल जाने भयो भने त्योभन्दा चाहिँ नि हामीलाई काठमाडौँ केरुङ मात्रै हुने रेलको चाहिँ फाइदा चाहिँ बढी हुन्छ पहिलो चरणमा। त्यो भयो भने हामी साइफनिङ इफेक्ट भन्छौँ, त्यसमा हाम्रो भूमि भएर त जान्छ तर त्यो कनेक्सन चाहिँ तपाईँको चीन र भारतको कनेक्सनको लागि हुन्छ, हामी बाटोमा मात्रै पर्छौँ। अब जुन हुन्छ नि तपाईँको चाहिँ बसको चाहिँ बिचमा ड्राइभरले चाहिँ भात खुवाउने त्यो बसका होटेलहरू कहिले पनि ठुला सहर हुँदैनन्, ती टर्मिनल स्टेसन चाहिँ ठुल्ठुला हुन्छन्। त्यो त्यसैले यो कुरामा के भने अब दुईटै सिनारीमा यो त्रिपक्षीय टक हुने, इन्डिया चाइनाको रिलेसन नर्मलाइज भएर इन्डियाले पनि बिआरआईमा मानेछ भने पनि त्यतिखेर हाम्रो अर्को किसिमको चुनौती हुन्छ। त्यतिखेर हाम्रो चुनौती के हुन्छ भने हाम्रो सान्दर्भिकताको, चीन र भारत दुईटा मिले भने त्यो त्रिपक्षीय बनाउनलाई उनीहरूलाई बाध्यता के, हाम्रो यहाँ रुट मात्रै लिनलाई कि फेरि हाम्रो त अब सानो राष्ट्र भएको हुनाले त्यो वार्ता र त्यो त्रिपक्षीय उपस्थितिमा पनि हाम्रो त्यत्रो प्रभाव नहोला। त्यसमा हाम्रो राज्यको र सरकारको छुट्टै किसिमको चुनौती हुन्छ। त्यसमा हामी कसरी सान्दर्भिक बन्ने, त्यो तिनवटा ग्रुपमा हामी कसरी सान्दर्भिक बन्ने हुन्छ। अब यो त्रिपक्षीय भएन र दुईटा मात्रै भयो भने त्यतिखेर हाम्रो के हुन्छ भने चीनसँग हामी जति अब यो कनेक्टिभिटी आयोजनाहरू बिआरआईका कुरा हुँदाखेरि पनि हामीले यता दक्षिणतिरको छिमेकीबाट केही न केही ताप चाहिँ फिल गर्नुपर्छ, त्यो हिटलाई म्यानेज गर्नुपर्छ यता यतिखेरको। त्यसैले दुईटै सिनारियो मलाई के लाग्छ भने यी दुवै सिनारियोहरू यी चाहिँ सम्भाव्य सिनारियो हुन्। यो चाहिँ होइन, चीन र भारतको अहिले नजिकका केही वर्षहरूमा उनीहरूको यस्तै किसिमको चाहिँ एउटा हेट एन्ड लभको रिलेसन हुने र एउटा यसरी त्रिपक्षीय नै एउटा चाहिँ हुने, एउटैमा नआउने त्यो सम्भावना पनि जान सक्छ। होइन, यो चाँडै नै चाहिँ यो चीन र भारतको बिआरआई लगायत अरू कुराहरूमा एउटा साझेदारी पार्टनरसिप हुने र नेपाल पनि त्यसमा संलग्न हुने हुँदा त्यो सिनारियोमा हाम्रो छुट्टै किसिमको चुनौती हुन्छ। हाम्रो सान्दर्भिकता के र यी दुईटा मिल्दाखेरि अघि जस्तो यहाँले भन्नुभयो लिपुलेखको जस्तो कुरा, दुईटा ठुला छिमेकी मिल्दाखेरि हाम्रा कुराको चाहिँ नि हाम्रो आवाज मधुरो भएर नसुनिने, अब त्यो एउटा चुनौती भयो हाम्रो सान्दर्भिकता खोज्ने। अब अहिले नमिल्दाखेरि अहिलेको स्ट्याटसको भनौँ न, अहिले भइरहेको तत्कालीन यही स्ट्याटसको निरन्तरता भयो भने अब त्यसमा हामीले चिनतर्फको हामीले कनेक्टिभिटी बढाउने, बिआरआईका आयोजनाहरूलाई ल्याउने, त्यो कुरामा हाम्रो चुनौती के हो भने दुईटा चुनौती छन्। एउटा अघि मैले भने चीनसँगकै हाम्रो सम्बन्धमा पनि हाम्रो त्यो कुराहरूलाई, त्यो सम्बन्धलाई अधिकतम हाम्रो स्वार्थमा कसरी पार्ने, जुन कुराहरू अहिले न्यारेटिभ आइरहेको छ डेट ट्र्यापको कुरो, अथवा चाहिँ नि चीनले बनायो त्यो चीनको स्वार्थको लागि कि हाम्रो स्वार्थको लागि हो। तपाईँ काठमाडौँसम्म रेल त आयो, त्यसमा त्यो रेलले हाम्रो आर्थिक विकासमा के त्यसले चाहिँ दिन्छ भन्ने, अब ती कुराहरूमा चाहिँ हामीले आफूमा स्पष्ट हुनु पर्यो र बिआरआई लगायतका चीनसँगको नयाँ सम्बन्ध र यी कनेक्टिभिटीका कुराहरूलाई हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा कसरी जोड्ने भन्ने त्यो एउटा चुनौती भयो। अनि त्यो जोड्ने सँगसँगै निश्चय पनि भारतलाई अलग राखेर नेपाल र चीनका मात्रै जति यी सम्झौता सहमति जति अब यी चाहिँ आयोजनाका कामहरू हुन्छन् त्यसमा पक्कै इन्डियाको कुनै न कुनै चासो रहन्छ र हाम्रो राज्यको अर्को चाहिने स्मार्टनेस अथवा एउटा कूटनैतिक तपाईँको क्षमता र चुस्तता केमा देखिनु पर्यो भने त्यो नेपाल चीनको यी नयाँ किसिमका विकास, लगानी, विकास, बिआरआई, कूटनीतिक तहको सबै यी कुराबाट भारतलाई अनावश्यक रूपमा सशङ्कित नहुने र त्यो रिलेसन पनि भारतसँगको रिलेसन पनि त्यो मेन्टेन गर्ने। अब यो दुईटा चुनौती चाहिँ यो सिनारीमा हुन्छन्। जे होस् यो सबैको लागि हाम्रो राज्य संयन्त्रको अब यो के भन्छ यो उहाँहरूले सम्बोधन गर्नुपर्ने मुद्दाहरू चाहिँ गम्भीर छन् र गृह कार्य चाहिँ सघन चाहिन्छ जस्तो लाग्छ। जुन अहिले विश्व तपाईँको पोलिटिक्समा जुन परिवर्तन आएको हो, यसले निश्चय पनि नेपाललाई आफ्नो तपाईँको राष्ट्रिय स्वाभिमान र हाम्रो सोभरेन्टीलाई असर्ट गर्ने। अब त्यो हामी फर्मली त हामी इन्डिपेन्डेन्ट नै देश हौँ त्यसको, तर पनि जुन तपाईँको जियोपोलिटिक्स र साउथ एसियाको उसमा जुन खास गरी अब यो कोल्ड वारको टाइममा अथवा चाहिँ तपाईँको अब यो त्यसपछि पनि भारतको जुन प्रभुत्व अनि चिनको चाहिँ सधैँ चाहिँ के भने एउटा प्यासिभ उसमा उसले नेपाललाई चाहिँ नि तपाईँको चिनको छिमेकी भए पनि प्रत्यक्ष त अब चिनको डिप्लोमेटिकली अथवा इङ्गेजमेन्टमा जुन प्यासिभ इङ्गेजमेन्ट मात्रै थियो। अब यो चेन्जबाट के भने यहाँले भन्नुभयो जस्तै विश्व राजनैतिक परिस्थिति चाहिँ अघि मैले अवसर भनेको पनि त्यही हो। हामीले एज अ इन्डिपेन्डेन्ट फरेन पोलिसीलाई असर्ट गर्ने अहिले यो अवसर छ, निश्चय पनि छ त्यसको। र यो के भने पहिले जस्तो जुन अहिले एउटा जुन न्यारेटिभ छ, जुन यो पहिला पनि कि चाहिँ इन्डियातिर ढल्किनु पर्ने कि चाइनातिर ढल्किनु पर्ने, यो चाहिँ साँच्चीकै अहिलेको सरकारले यो यहाँले भन्नुभएको ग्लोबल पोलिटिक्सको जियोपोलिटिक्सको यो चेन्जेस र त्यसमा हाम्रो लोकेसन त्यसलाई पर्सिभ गर्ने हो भने मलाई पनि के लाग्छ भने यो हामीले अहिले चिनसँगको सम्बन्ध भनेर चिनसँग ढल्किनु पर्ने, किनकि चीन एउटा शक्तिशाली राष्ट्र भएर आउँदाखेरि हामीले महत्त्वपूर्ण कुरा अघि मैले सुरुमा जुन भने नि, हाम्रो डिप्लोमेट्सहरूले हाम्रो राजनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा के हो भने चीन अरू कन्भेन्सनल शक्ति राष्ट्र जस्तो उसको डिप्लोमेसी हुँदैन। कुनै कुरामा ऊ सजिलो छ, कुनै कुरामा गाह्रो पनि छ। अघि मैले व्यापारको कुरा भने, कन्फ्युसियन फिलोसफीको कुरा भने, कहिले पनि चिनले माइक्रो म्यानेज गर्ने देखिने गरी त्यो नै त्यो चिनको चाहिँ हजारौँ वर्षदेखि नै चिन जतिसुकै शक्तिशाली भए पनि ऊ कहिले पनि मङ्गोलियाभन्दा पर भियतनामसम्म पनि उसले पुगेन। हेर्नुहोस्, त्यो नसकेर होइन, चिनको त्यो कन्फ्युसियन फिलोसफीले नै के भन्थ्यो भने तपाईँ आफ्नो एरियाभन्दा अलिकति अजनबी चाहिने अपरिचित एरियामा जानुभयो भने तपाईँ फस्नुहुन्छ। त्यसै भएर नै इन्डो चाइनामा माओको टाइममा थोरै इन्डो चाइनिज चाहिँ त्यो गुरिल्ला वारफेयर चाहिँ चाइनाको सहयोगले भएको थियो, हात झिकिहाल्यो। हेर्नुहोस्, उनीहरूले त्यहाँ गएन, जहाँ कि रसियनहरूको पतन त अफगानिस्तानबाट भएको हो नि। त्यसैले त्यो चिनको एउटा जुन तपाईँको चाहिँ प्रभुत्व बढाउँदाखेरि पनि पश्चिमा राष्ट्रले बढाएको भन्दा चिनको प्रभुत्व बढाउने शैली अलिकति फरक छ। र त्यो हाम्रो पक्षमा के छ भने हामीले चिनले जसरी अघि यहाँले भन्नुभएको जस्तो गएका चाहिँ नि धेरै दशक सुगौली सन्धिपछि बेलायतले, त्यसपछि भारतले त्यही लिगेसी लिएर नेपाल भनेको हाम्रो सेक्युरिटी अम्ब्रेलामा हो, यो मुठीको माखो हो भन्ने किसिमको जुन शैली हामीले भारतबाट धेरै उसम्म हामी त्यो खेप्यौँ, त्यो किसिमको चिनले अपेक्षा गर्दैन। त्यसैले त्यो अपर्च्युनिटी भनेको साँच्चै अहिले अब मलाई थाहा छैन, कहिलेकाहीँ हाम्रो नेताहरूको, हाम्रो राज्यका जिम्मेवार नेताहरूको उहाँहरूको मनोविज्ञान हेर्दाखेरि जुन त्यो हीनताबोध हो, दुईवटा राज्यतर्फ एउटामा हामी चाहिँ नढल्किकन हुँदैन भन्ने किसिमको कता कता त मनोविज्ञान हो कि भन्ने देखिन्छ। तर एउटा मलाई लागेको बुझ्नुपर्ने के हो भने चिनले त्यो अपेक्षा गर्दैन र अब यो केही वर्षदेखि भारतले पनि रिकालिब्रेट गर्दैछ होइन। भारतले स्पष्ट रूपमा सङ्केत के आइरहेको छ भने नेपाल अब पहिलाको जस्तो नेपाल रहेन होइन, उत्तरी छिमेकी पनि यसरी आउँदैछ भने त्यो रिलेसन हामीले रिकालिब्रेट गर्नेछ भन्नेमा यी दुवै कुरालाई एउटा नयाँ कोणबाट हाम्रो राज्यले, उच्च राजनीतिक नेतृत्वले, हाम्रो डिप्लोमेटिक कूटनैतिक हाम्रो चाहिँ जुन संयन्त्र छ त्यसले यो कुरालाई बुझ्न सक्दाखेरि यहाँले भन्नुभएको जस्तो एकदमै इन्डिपेन्डेन्ट र हाम्रो सोभरेन र तपाईँको चाहिने राष्ट्रिय स्वाभिमानलाई त्यसलाई एसर्टेन गर्ने किसिमको नयाँ खाले चाहिने तपाईँको छिमेकसँगको सम्बन्धलाई हामीले पुनर्परिभाषित गर्ने मौका छ जस्तो लाग्छ मलाई। हाम्रो सरकारको नीति र हाम्रो सरकारको निर्णयहरू अथवा एप्रोच भनौँ, त्यो हेर्दा मलाई के लाग्छ भने अझैसम्म पनि हामीले हाम्रा दुईटा छिमेकीसँग ठुला छिमेकीको के छ भन्ने नै राम्रोसँग एनालिसिस गरेका छैनौँ। हामीले कहिलेकाहीँ चाहिँ नि हाम्रो यहाँको जिम्मेवार कुटनीतिक के हामी कसरी भन्छौँ भने भारत र चीन भनेको दुईटा ठुला संसारका भनेको बराबर एउटै फुटिङमा राखिदिन्छौँ, त्यो होइन। भारतसँगसँग हाम्रो के छ भन्दा पिपुल टु पिपुल, ऐतिहासिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, खुला बोर्डर, त्यो चाहिँ भारतसँग छ। त्योभन्दा बढी हामीलाई चाहिने भारतसँग बहुत कम छ प्रविधिको हिसाबले, पुँजीको हिसाबले। त्यसै भएर यो हुलाकी राजमार्गदेखि भारतले पूर्वाधारको कुरो चाहिँ कमिट गर्यो भने सक्दैन, क्षमतै छैन। हामीभन्दा त्यहाँको चाहिँ ती ठुल्ठुला आयोजनाहरू बनाउने भन्नुभयो भने हामीभन्दा थोरै फरक मात्रै छ भारत। अहिले ऊ तपाईँको 550 किलोमिटरको अहमदाबाद दिल्लीको हाई स्पिड रेल बनाउँदैछ, जापानले बनाइदिँदैछ। चाइनीले चाहिँ 22,000 किलोमिटर बनायो गयो 10 वर्षमा त्यो। त्यसैले एउटा कुरा पहिला हामीले के बुझ्नु पर्यो भने हामीलाई चाहिएको त के हो भने लगानी, प्रविधि, उद्योग, पूर्वाधार, विकास, एउटा चाहिँ टेक्नोलोजी ट्रान्सफर, त्यही हो हाम्रा। अब ती कुरामा भारतले हामीलाई के के कुरामा कसरी मद्दत गर्न सक्छ, चीनले के गर्न सक्छ भन्ने स्पष्ट हुनु पर्यो। त्यसैले यी कुरामा भारतबाट जुन हाम्रो चाहिँ पारस्परिक ऐतिहासिक सम्बन्ध, पिपुल टु पिपुल सम्बन्ध छ, सांस्कृतिक धार्मिक खुला बोर्डरभन्दा धेरै हामी अपेक्षा गर्ने कुरो छैन। अब चीनको भयो भने अहिले 3.5 ट्रिलियन डलरको फरेन रिजर्भ छ, विशाल पुँजी छ। तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको संसारकै हब हो। तपाईँ चीनमा नबनेको, तपाईँ बर्लिन जानुहोस्, लन्डन जानुहोस्, पेरिस जानुहोस्, न्युयोर्क जानुहोस्, कुनै पनि पसलमा चीनमा नबनेको पसल भन्ने त्यो सामान तपाईँले पाउनुहुन्न। हरेक चिज त्यो चाहिँ भनेको ग्लोबल म्यानुफ्याक्चरिङ हब हो। पुँजी जुन मैले 3.5 ट्रिलियन भनेको विशाल उनीहरूसँग क्यापिटल भएको हो त्यो कुनै पनि देशसँग। अनि त्यसपछि प्रविधि हेर्नुहोस्, प्रविधि अहिले खास गरी पूर्वाधार प्रविधिमा भन्नुहुन्छ भने, पूर्वाधार निर्माणको प्रविधि गर्नुहुन्छ भने उनीहरूसँग चमत्कारिक क्षमता छ त्यो चाहिँ। अनि अब अहिले पछिल्लोचोटि हेर्नु भने मैले हिजो मात्रै तपाईँ यो संसारका 100वटा युनिभर्सिटीमा हेर्नुभयो भने एसियाका जम्मा 21वटा छन्, तीमध्ये 12-13वटा चिनका छन्। 20वटा मध्येमै पेकिङ युनिभर्सिटी र सिङ्वा युनिभर्सिटी आए भनेको त्यो विद्वतामा, प्रविधिमा, research and development, knowledge generation, उद्योग धन्दा सबैमा चीन उदाउँदैछ भनेदेखि अब हामीले हाम्रो के हुनु पर्यो भने एक्सर्साइज, त्यसबाट कसरी हामीले लाभान्वित हुने। अब के गर्नु पर्यो भने यो कुरो हुन त चीनले अफ्रिकामा पनि गएर रेल बनाएको छ, ल्याटिन अमेरिकामा गएर चाहिँ हाइड्रो पावर बनाइदियो होला, रेल बनाइदिएको होला, होइन, चिनिया ठेकदारहरूले गएर बनाएका छन्। अब हामीले के गर्नु पर्यो भने अब हाम्रो सम्माननीय प्रधानमन्त्रीजी जाँदाखेरि त्यो सद्भाव चाहिने राजनीतिक तहबाट अहिलेसम्म हाम्रा यहाँको चीनको पूर्वाधार निर्माणमा, व्यापार व्यवसायमा भन्यो भने हामी तल्लो लेभलको इङ्गेजमेन्ट छ, त्यसलाई माथि लगेर राजनीतिक तहको सद्भाव जित्नु पर्यो। र हामीले कस्तो किसिमको हाम्रो यहाँ पनि के बनाउनु पर्यो भने भोलि 10 वर्षपछि हामी त तपाईँहरूको नजिकको छिमेकी हौँ, भोलि मिनी चीन त्यो उत्पादनको हिसाबले चीनले गरेको त्यहाँ त अब त्यो तपाईँको श्रमिकको ज्याला बढ्छ। तपाईँको 1970sमा जापानले विकास गरेपछि जापानका उद्योग धन्दाहरू सबै कोरिया, ताइवान, चीन र चाहिँ मलेसियामा आए। त्यसरी नै भोलि एउटा पोइन्टमा गएपछि त चीनको पनि माथि गएपछि हो ती उद्योग धन्दाहरू त्यहाँका चाहिँ इलेक्ट्रोनिक्सका उहरू कसरी हाम्रोमा ल्याउने अनि हाम्रो पूर्वाधारको क्षमता बनाउने। यो होइन कि ल ठिक छ तपाईँ केरुङ र काठमाडौँ त चीनले बनाइदेला, अनि काठमाडौँ पोखरा के भन्नु पर्यो भने अहिले प्रधानमन्त्रीजी जाँदा केरुङदेखि काठमाडौँको तपाईँहरूले बनाइदिनुहोस्, तर त्यो तपाईँहरूले बनाउँदाखेरि हजारौँ हाम्रा इन्जिनियरलाई सिकाइदिनुहोस् पनि, त्यो त्यस्ता किसिमका प्रतिष्ठानहरू पनि बनाइदिनुहोस् र पोखरा काठमाडौँ बनाउँदा तपाईँहरूलाई दुःख दिँदैनौँ, त्यो चाहिँ हामी आफै बनाउँछौँ, त्यो प्राविधिक हस्तान्तरण पनि गरिदिनुहोस् भन्ने त्यो किसिमको तयारी र हाम्रो राजनीतिक तहमा त्यो किसिमको एप्रोच हुनु पर्यो। त्यस्तै व्यापार, भिख माग्ने होइन, व्यापार गरौँ। व्यापार गर्ने भनेको त के हो भने तपाईँकोबाट हामीले आयात गर्छौँ भने तपाईँहरूको मार्केटलाई चाहिने निर्यात गर्ने पनि हामीले के के बनाउने आउनुहोस् काम गरौँ भन्ने त्यो तहमा चाहिँ हाम्रो गृह कार्य पनि हुनु पर्यो र उच्च राजनीतिक तह र राज्य संयन्त्रमा त्यस किसिमको सोच पनि हुनु पर्यो। हामीले इन्डियालाई नजिकबाट बुझ्ने पनि इन्डियालाई पनि धेरै बुझेको छौँ, चाइनालाई बुझ्नुपर्ने जति बुझेकै छैनौँ। साँच्चै भन्नु हो भने हामीले चाइनाको जनस्तरमा, जस्तो भोलि चाइनासँग हाम्रो व्यापार होला, त्यो चाइनाको व्यापारीको चाहिँ उनीहरूको चाहिँ शैली के हुन्छ, कसरी हुन्छ, अनि जनस्तरकैमा पनि जुन यहाँले भन्नुभयो हो, चाइना भनेको कन्फ्युसियनको फिलोसफी नै सेन्ट्रलाइजेसन हो। त्यसले चाहिँ नि डाइभर्सिटीलाई उसले के भन्छ भने त्यो एलिटिजम र सेन्ट्रलाइज नै हो। त्यसले यहाँले भन्नुभयो जस्तो त्यो एउटा विविधतालाई म्यानेज गर्नेमा अब चिनियाहरूको चाहिँ नि त्यति उदार तपाईँको चाहिने त्यो फ्रेमवर्क छैन। तर अब त्यसलाई पनि के भनौँ भने त्यसलाई अब हामी त फेरि विदेशी राष्ट्र हौँ, होइन, उनीहरूको आफ्नै पार्टको त त्यो होइनौँ। फेरि त्यसमा के देखिन्छ भने जुन विदेशीसँग डिल गर्नेमा चाहिँ चिनियाहरू, फेरि चिनिया मात्र नभएर तपाईँ अब यो पूर्वी एसियाका देशहरूकै हेर्नुभयो भने एउटा डिस्टेन्समा राख्छन् उनीहरूले चाहिँ विदेशीहरूसँग चाहिँ एउटा उनीहरूको जुन नचाहिँदो किसिमको इन्टरभेन्सन जुन हो, जस्तो तपाईँको जापानिजहरूले दोस्रो विश्वयुद्धभन्दा पहिला उनीहरूले पूर्वी एसियामा तपाईँको चाहिँ नि साम्राज्य थियो, त्यो हुँदा उनीहरूले किन इन्डियासम्म आएनन् जापानको, उनीहरू थाइल्यान्डसम्म त्यहाँ मात्र गयो भन्दा उनीहरूको एउटा सोच्न के हो भने त्यो जुन कन्फ्युसियन एउटा ग्लोब छ त्यो एरियाभन्दा बाहिरको कल्चरकोमा गयो भने उनीहरू अल्मलिन्छन्। त्यो चाहिँ अब त्यस हिसाबले मलाई के लाग्दैन भने तपाईँको चिनिया अप्रोचमा उनीहरूले हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृति यो सबैलाई एज अ गिभेन सम्झेर त्यो भित्र पसेर उनीहरूले हुडल्ने, त्यसमा उनीहरूको चासो पनि हुँदैन। त्यो उनीहरूको अहिलेसम्मको हजारौँ वर्षदेखिको उनीहरूको डिप्लोमेटिक शैलीले पनि त्यो हुँदैन। तर तपाईँले भन्नुभएको कुरामा म चाहिँ के कुरामा चाहिँ म अग्री गर्छु भने अब उनीहरूको जुन प्रभुत्व क्षेत्र भएपछि आएपछि अब त्यसलाई ठ्याक्कै चाइनिजहरूको माइक्रो लेभलमा त्यसको इन्ट्रेस्ट के हो र हामीले उनीहरूसँगको यो सम्बन्धमा हामीले के के कुरामा चाहिँ सतर्कता हुनुपर्ने भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामीले ख्याल राख्नुपर्छ।
धन्यवाद सर।
हस्।